केटा हो, हाम्रो यो कोदोको बारी तलदेखि पुच्छादेखि माथि भन्छ सिरानीसम्म छ नि केटा हो। पाखा बारीको टन्नै के गर्नु। ल हेर केटा हो, पाखा बारी कोदो कोदो केटा हो। बाटै राखेको छ यसपालि केटाहरूले, सबै रोप्दैछ, बाटै नराखेर रोप्दैछु। त्यही पनि सट्ट झरेछ त कोदो त। यहाँबाट तलसम्म छ बारी। केटा तिमीहरूलाई यो के घाँस भन्छ? हाम्रो यो टाङ्गे घाँस भन्छ। फुलले फुल्छ, टाटा हुन्छ यस्तो टाङ्गेको घाँस। यो खनियोको घाँस, खनियो। यो घाँस कुरुमठे भन्छ। तल खनियो फलेको कि हो, बर्खामा फल्ने खाइँदैन यो, बर्खा बेलामा, अहिले होइन। ए केटा यसरी बारी पहिला बाटो राख्थ्यो, मान्छे नहिँड्ने भने बाटो राख्दो रहेछ, पुरै रोपिदिने भएछ। कोदो त रोपेछ, के गर्ने, राम्रोसँग फलिनेछ कोदो। हामी बच्चामा हुर्केको ठाउँ बारी हो र जन्मस्थान भाइ, जन्मस्थान। यो मकैको ढुँडले बाँचेको मान्छे भाइ, मकै खाएर केटा हो। किन हेला हेला गर्ने, अहिले गएर मकै हेला गर्छ, पाप लाग्छ केटाहरूलाई, हेला गर्नुहुन्न। यो घाँस हो, यो पुरै बारी हो, यो घाँस हो, यो गाईले खाने यो टाङ्गे घाँसहरू, कुरुमुठे टाङ्गे घाँस, यो खनियो घाँस, घाँस हो यो खनियो। यो सरघन्टा देख्दा भाइ, सरघन्टा फल्यो त। ल हेर, बारीहरू भाइ, तलबाट, यहाँ तलबाट यता एरिया सब भयो। पाखा बारी त भाइ कुकुरले खाइ नसक्ने छ नि। यसलाई अम्सेरो भन्छ, यो कुचो। हाम्रो त अरू अरू ठाउँमा के भन्छ, हाम्रो चाहिँ अम्सेरो भन्छ भाइ। यो कुचो बनाउने अम्सेरो। अरू अरू ठाउँमा के भन्छ, हाम्रो ठाउँमा अम्सेरो भन्छ। थाहा छैन। यो चाहिँ आँपको बुटो सबै झार्दै, हाँगा काट्दैछ। एउटा मात्रै रहेछ अहिले। मकै। हिँड्दै मकै। केटा हिँड्दै मकै छ हाम्रो यहाँ। बर्खे मकै खतम भयो, हिँड्दै मकै लगाएको छ। हिँड्दै मकै, हिँड्दो मकै, हिँड्दो मकै। बर्खे मकै खतम भयो, हिँड्दो मकै। बेलायती देखेको केटा, बेलायती त खतम भइसक्यो, के गर्नु। मकै, हिँड्दो मकै, यो मकै।
हिँड्नु मकै हो। यो हाम्रो बारी तलबाट माथि जाउँछ बारीबाट। केराको रुख लिएर आएँ, केराको रुख, आँपको बोट। घ्यारौला, सिमी,